नमस्कार, म दीपेन्द्र अग्रवाल शेयर ज्ञानमा तपाईहरुको स्वागत गर्दछु। साथीहरु, आज हामी मार्केटकोमा कसरी इन्भेस्ट गर्ने त्यसबारेमा हामीहरूले बुझ्न गइरहेछौँ। अब मार्केटमा इन्भेस्ट गर्नको लागि तपाई धेरै ठुलो कुनै जिनियस हुनुपर्छ भन्ने छैन। तपाईहरु यदि तपाईले बेसिक कुराहरू सिक्नुभयो भने मार्केटमा तपाईलाई इन्भेस्ट गर्न धेरै सजिलो हुन्छ। यसको लागि आज हामी EPS र PE रेसियोको बारेमा कुरा गर्नेवाला छौँ। अब जहाँसम्म मेरो ज्ञानको कुरा छ, मैले मास्टर्स गरेको छु तपाईको मार्केटिङमा र म मार्केटमा विगत 27 वर्षदेखि छु। मैले 1995 देखि इन्भेस्ट गर्न थालेको थिएँ मार्केटमा र आज 2022 भइसकेको छ। र मार्केटमा मैले त्यही आफ्नो एक्सपिरियन्स तपाईहरुसँग साझा गर्नेवाला छु। र तपाईले यदि हेर्नुभयो भने यो नौ प्रवेशी हाम्रा साथीहरूलाई अलिक गाह्रो हुँदो रहेछ, कसरी कुन कम्पनी छान्ने, के गर्ने, कसरी अगाडि जाने, कसरी इन्भेस्ट गर्ने भनेपछि हामीहरूले के बुझ्नु पर्यो भने तपाईले EPS लाई पहिला बुझ्नु पर्यो, अर्निङ पर सेयर। कुनै पनि कम्पनीको हामीले अर्निङ पर सेयर हेर्नुपर्छ, त्यो कस्तो छ, तपाईको नेगेटिभ त छैन, पोजिटिभ त छ एटलिस्ट, र विगत केही वर्षदेखि इन्क्रिजिङ छ कि छैन भन्ने कुराहरू धेरै महत्त्वपूर्ण हुँदो रहेछ। भनेपछि तपाईले जब EPS हेर्नुहुन्छ त्यो पोजिटिभ छ भने त्यसपछि तपाईले त्यो कम्पनीहरूलाई सर्ट लिस्टिङ गर्न सक्नुहुन्छ। जति हाई EPS त्यति राम्रो कम्पनी। अर्को तपाईको price to earning ratio, PE ratio पनि भनिन्छ। PE ratio भनेको जति कम्ती त्यति राम्रो, तर कहिलेकाहीँ यसले धोका चाहिँ दिँदो रहेछ। कहिलेकाहीँ PE ratio high भएका कम्पनीले पनि आउट पर्फर्म गर्दो रहेछ र PE ratio कम्ती भएका कम्पनीहरूले पनि तपाईको नराम्रो पर्फर्मेन्स गर्न सक्छ। भनेपछि यो के के फ्याक्टरले डिटरमाइन गर्छ भने तपाईले दुईटा फ्याक्टर जहिले पनि याद गर्नुपर्छ। तपाईले PE ratio यदि तपाईको कम्ती छ भने त्यसको ग्रोथ हेर्ने हो तपाईले र डिमान्ड र सप्लाईलाई हेर्ने हो। यदि तपाईले ग्रोथ हेर्नुभयो भने सपोज गर्नुस् एउटा कम्पनी जसको ग्रोथ चाहिँ 10 रुपियाँ EPS थियो भने भोलि 11 भयो, 12 भयो, 13 भयो, 14 भयो भने त्यहाँ ग्रोथ भनेको एकदमै सानो ग्रोथ भइरहेछ भनेर बुझ्नु पर्यो। जबकि अर्को कम्पनी जसको 10 रुपियाँ EPS थियो, अर्को वर्ष 15 भयो विगतमा र त्यसपछि तपाईको 20 भयो भने हामीले के अनुमान गर्न सक्छौँ भने यसले आफ्नो प्रफिट चाहिँ धेरै स्पिडमा बढाइरहेछ र यसले आगामी दिनमा पनि राम्रो गर्नेछ, किनभने यसको म्यानेजमेन्ट र प्रमोटरहरू राम्रा छन्, डाइरेक्टरहरू राम्रा छन्, सो यसले आफ्नो ग्रोथ चाहिँ राम्रो गर्नेवाला छ भनेर हामीले त्यो अनुसार पनि मार्केटले तपाईको हाई रेट त्यसलाई दिँदो रहेछ र जसले गर्दा त्यसको EPS चाहिँ लो हुँदा पनि तपाईको PE ratio high हुँदा पनि त्यसको मार्केट प्राइस चाहिँ राम्रै रहन्छ। अब कसरी बुझ्ने भने तपाईलाई म इक्जाम्पल दिन चाहन्छु। जसरी NTC तपाईले हेर्नुहोस्, विगतमा 100 रुपियाँ EPS पनि थियो, त्यस बेला त्यसको 500-600 रुपियाँ भाउ थियो भने आज त्यो EPS तपाईको घटेर 40-50 मा आउँदा पनि भाउ चाहिँ 900-1000 थियो। भनेको त्यसलाई हामीले यस्ता किसिमका स्टकहरूलाई हामीले डिफेन्सिभ स्टक भनिन्छौँ, जहाँ हामीलाई मार्केटको ग्रोथमा धेरै विश्वास छैन भने हामीले यस्ता कम्पनीहरूमा इन्भेस्ट गर्ने हो। तर यदि तपाईले पैसा कमाउनको लागि इन्भेस्ट गर्दै हुनुहुन्छ र राम्रो कम्पनीको लागि इन्भेस्ट गर्नुहुन्छ भने तपाईले हेर्ने हो भने ग्रोथ तपाईको जहाँ कि यस्ता कम्पनीहरूको तपाईको ग्रोथको नाममा 100को EPS बाट झर्दै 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 EPS 40-50 सम्म आइसकेका छन् भने तपाईको कतिका कम्पनीहरूको तपाईको EPS चाहिँ ड्रास्टिकली माथि बढ्दै गइरहेको हुन्छ। अब माथि बढ्दाखेरि हामीले अर्को कुरा के हेर्नु पर्यो भने जब तपाईको क्यापिटल इन्क्रिमेन्टको जुन पोलिसी जुन हाम्रो नियमकारी निकायहरूले ल्याउँछ त्यसले गर्दा चाहिँ जसरी कुनै 100 करोडको कम्पनी थियो त्यसले 200 करोडको क्यापिटल बनाउनु पर्यो भने त्यसको EPS 1-2 वर्षको लागि डाइल्युट हुँदो रहेछ। किनभने उसले कमाई त धेरै त्यही हिसाबले जसरी उसले आफ्नो क्यापिटल बढाएको छ त्यही हिसाबले उसले आफ्नो कमाई बढाउन सक्दैन, त्यसैले त्यो कोपअप गर्नको लागि 1-2 वर्ष लाग्दो रहेछ। भनेपछि उसको EPS पनि अलिकति सानो हुन सक्छ वा तल हुन सक्छ भनेर हामीले बुझ्नु पर्दो रहेछ। अब हामीले जब पनि PE ratio हेर्ने भने पास्ट अर्निङ मात्र हेर्ने होइन, हामीले फ्युचर हेर्ने हो, कम्पनीको फ्युचर हेरेर लगानी गर्ने हो। अब PE कसरी निकालिन्छ?
भनेपछि जसरी कुनै कम्पनीको 10 रुपियाँ यदि इपिएस छ र उसको मार्केट प्राइस 100 रुपियाँ छ भने उसको पिई 10 भयो। 10 भएपछि अब 10 पिई रेसियो भएको कम्पनी राम्रो कि नराम्रो कसरी हामीले छान्ने भनेपछि मैले फेरि भने हामी ब्याक टु the त्यो ग्रोथ र डिमान्ड एन्ड सप्लाईको फ्याक्टरलाई याद गर्नु होला, दुईटा कुरा। अब हामीले अर्को कुरा के कम्पेयर गर्न सक्छौँ भने पियर मेम्बरहरूसँग कम्पेयर गर्न सक्छौँ, इन्डस्ट्री टु इन्डस्ट्री कम्पेयर गर्न सक्छौँ। पियर मेम्बर भनेको जसरी तपाईँले यदि फाइनेन्समा लगानी गर्नुभएको छ भने अर्को फाइनेन्सको पिई रेसियो के हो भनेर तपाईँले हेर्ने हो। यदि तपाईँले एउटै सेक्टरमा लगानी गर्नुभएको छ र एउटै जस्तो कम्पनीहरू छन् भने यदि हाई पिई छ भने त्यसलाई सेल गरेर हामीले लो पिईमा जानुपर्छ, हैन? तर इपिएस भनेको पोजिटिभ हुनुपर्छ, रिजर्भ पोजिटिभ हुनुपर्छ, त्यो चाहिँ याद गर्नु होला। अब मान्नुहोस् तपाईँको कुनै कम्पनीमा तपाईँको पिई 10 छ, अब त्यो सेक्टरलाई अर्को सेक्टरसँग हामीले दाज्ने हो। जसरी फाइनेन्सलाई हामीले कसँग दाज्ने भने तपाईँको डेभलपमेन्ट ब्याङ्कसँग, म्यानुफ्याक्चरिङसँग, त्यो इन्डस्ट्री टु इन्डस्ट्री एनालाइसिस भयो। तपाईँले अब अरू इन्डस्ट्रीमा कति चलिरहेछ, 15, 20, 25, हैन भने तपाईँको फाइनेन्स सेक्टर चाहिँ सस्तो भयो। तर फेरि मैले भने त्यहाँ डिमान्ड एन्ड सप्लाईको ठुलो रोल हुँदो रहेछ। यदि तपाईँको सप्लाई कम्ती छ भने त्यसको अटोमेटिकली प्राइस छिटो बढ्दो रहेछ र अटोमेटिकली त्यसको पिई रेसियो चाहिँ हायर हुन्छ। तर स्टिल त्यस्ता कम्पनीहरूले तपाईँलाई हायर रिटर्न दिन्छ। भनेपछि हामीले पिई रेसियो सस्तो छ भने किनिहाल्ने होइन, हामीले त्यो किन कम्ती छ पिई रेसियो त्यसको फ्याक्टरहरू खोज्नुपर्छ र हाई पिई छ भने किन हाई पिई छ भनेर बुझ्नुपर्छ। भनेपछि हामीले जसरी इक्जाम्पल दियौँ, जहिले पनि तपाईँको लो पिईमा तपाईँले थुप्रै कमर्सियल ब्याङ्कहरू पाउनुहुन्छ, तर कमर्सियल ब्याङ्कहरूको रेटै बढ्दैन किनभने सप्लाई यति हाई छ त्यहाँ, त्यसैले तिनीहरूको प्राइस चाहिँ तपाईँको धेरै इन्भेस्टरहरूले लगानी गर्दा पनि त्यसको प्राइस चाहिँ बढ्दैन, त्यसैले गर्दा तिनीहरूको प्राइस जहिले पनि लोवर साइडमा हुन्छ। भनेपछि अब हामीले के बुझ्नु पर्यो भने यदि एउटा राम्रो कम्पनी छ जसको इपिएस राम्रो छ, ग्रोथ भइरहेछ र त्यसको डिमान्ड एन्ड सप्लाई कम्ती छ र पिई रेसियो पनि राम्रै छ 15, 20, 25 को वरिपरि भने तपाईँले त्यसमा इन्भेस्ट गर्न सक्नुहुन्छ। र तपाईँले 30 भन्दा तलको जुन तपाईँको कतिका सिद्धान्तहरू मध्ये हामीले के हेर्न सक्छौँ भने 30 भन्दा तल यदि तपाईँको पिई रेसियो छ भने त्यसलाई चाहिँ हामीले बुलिस मार्केटमा गुड मान्छौँ र यदि 50 भन्दा हायर छ भने त्यसलाई हामी नराम्रो मान्दो रहेछौँ। भने 50 भन्दा माथि यदि कसैको पिई रेसियो पुग्यो र त्यसको तपाईँले धेरै राम्रो फ्युचर देख्नुहुन्न भने त्यो कम्पनी तपाईँले सेल गर्दा हुन्छ र 30 भन्दा कम्ती पिई छ भने तपाईँले त्यसलाई बाई गर्दा हुन्छ यदि उसको ग्रोथ राम्रो छ र त्यसको डिमान्ड र सप्लाईमा त्यसको सप्लाई कम्ती छ, मार्केट क्याप कम्ती छ, त्यसको मार्केट तपाईँको मार्केटको टोटल मार्केट क्यापिटलाइजेसन कम्ती छ, प्लस तपाईँको पेड अप क्यापिटल कम्ती छ भने तपाईँले याद गर्नुहोला त्यस्ता कम्पनीमा तपाईँले इन्भेस्ट गर्दा तपाईँले हायर रिटर्न पाउनुहुन्छ। अब पिई रेसियो कसरी निकाल्ने भन्ने विषयमा हामी जानुपर्छ। तपाईँको मार्केटमा तपाईँको 1000 रुपियाँ कुनै सेयरको प्राइस छ र त्यसको अर्निङ 50 रुपियाँ छ भने त्यसको पिई 20 भयो। किनभने जब तपाईँले प्राइस, मार्केट प्राइस जुन 1000 रुपियाँ छ त्यसलाई डिभाइड गर्नुहुन्छ त्यसको इपिएसबाट, अर्निङ पर सेयरबाट तपाईँको त्यो जुन फिगर निस्किन्छ त्यो चाहिँ तपाईँको पिई रेसियो भयो। जहिले पनि याद राख्नुहोस् दुईटा कुरा, इपिएस जति हाई हुन्छ त्यति राम्रो, पिई रेसियो जति कम्ती हुन्छ त्यति राम्रो। तर फेरि मैले एक्सेप्सनहरूको बारेमा कुरा गरेँ, डिमान्ड एन्ड सप्लाईको बारेमा र ग्रोथको बारेमा कुरा गरेँ, त्यो चाहिँ याद गरेर यदि तपाईँले इन्भेस्ट गर्नुहुन्छ भने तपाईँले धेरै पैसा कमाउनुहुन्छ। त्यसैले मैले तपाईँलाई सुरुमै भनेको थिएँ कि तपाईँले इन्भेस्ट गर्नको लागि तपाईँ ठुलो जिनियस हुनुपर्छ वा तपाईँ एकदमै पण्डित हुनुपर्छ वा पढाकु मान्छे हुनुपर्छ, त्यस्तो केही पनि होइन। म आफै पनि एउटा एभरेज स्टुडेन्ट थिएँ र त्यहाँबाट मैले यो सेयर मार्केट सिक्दै जाँदा, मैले यो डिमान्ड एन्ड सप्लाईको फ्याक्टरहरू बुझ्दै जाँदा मैले यहाँबाट एउटा सक्सेसफुल इन्भेस्टरको रूपमा म उब्रेको छु र म चाहन्छु तपाईहरु जस्तो यङ्स्टरहरू पनि यहाँबाट सिक्नुहोस् र यहाँबाट बिस्तारै आफ्नो एक्सपेरिमेन्ट गर्दै जानुहोस् र तपाईले पनि केही नयाँ कुरा बुझ्नुहुन्छ, नयाँ कुरा सिकाउनुहुन्छ र अगाडि बढ्नुहुन्छ भन्ने मेरो विश्वास छ। अब मार्केटको बारेमा आजको लागि यति नै। अर्को एपिसोडमा म अझै शेयर मार्केटको बारेमा अझै नयाँ फन्डामेन्टल ज्ञानहरू लिएर आउने नै छु। साथीहरू, अब यदि तपाईलाई हाम्रो एपिसोड मन पर्यो भने त हामीलाई लाइक सब्स्क्राइब गर्नुहोला। म फेरि पनि फर्किनेछु तपाईसँग शेयर ज्ञान विथ दीपेन्द्र अग्रवाल लिएर अर्को सन्डे 7 बजे। अहिलेको लागि मलाई बिदा दिनुहोला। नमस्कार।